सार्वभौम सत्ता सम्पन्न नेपालीको सार्वभौम प्रतिनिधिको रूपमा विश्वास सुम्पनुभएका प्युठानी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई नमन टक्राउन चाहन्छु। सभामुख महोदय, गौमुखीका निर्मल सुनार जस्ता जेन्जीहरू जसको टाउको छोएर निरङ्कुशताको गोली उडेको थियो, उहाँहरूले सुशासन र समृद्धिका लागि दिएको बलिदानीलाई म सम्मानपूर्वक सम्झना गर्न चाहन्छु। सभामुख महोदय, गौमुखीमा केही समय अगाडि 70 वर्षीय केदार बोहरा छेत्री र 28 वर्षीय रामु बोहरा छेत्रीको चट्याङबाट मृत्यु भयो। स्वर्गद्वारी दर्शनका लागि जाने क्रममा भारतीय तीर्थालुहरूको सवारी दुर्घटनामा घटनास्थलमा एकजना बालकको मृत्यु भयो। ऐरावतीको छेडाघाटमा आगलागी भएर थुप्रै घर र पशुहरू जले। केही समय अगाडि मात्र जुम्री बजारमा हाई टेन्सन लाइनमा 12 वर्षीय क्रिजन कर्मचारी घाइते भए। मैले सरकारलाई मान्य सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु कि प्राकृतिक प्रकोप र मानव निर्मित दुर्घटनाहरूबाट सुरक्षित राख्ने यथोचित कार्यक्रमहरू तय गरियोस्। धन्यवाद।
मान्य सदस्य सुशील कुमार कानु।
सम्माननीय सभामुख महोदय, सरकारी जग्गा कुनै व्यक्ति, दल वा पहुँचवालाको निजी सम्पत्ति होइन। यो जनताको सम्पत्ति हो र भावी पुस्ताको अधिकार हो। तर दुर्भाग्य आज देशमा विभिन्न ठाउँमा सरकारी जग्गा सङ्गठित रूपमा अतिक्रमण भएको छ। कतै राजनीतिक संरक्षण, कतै प्रशासनिक मिलोमत त कतै भूमाफियाको दबावमा। वीरगञ्ज बजार खाली गराउन पर्याप्त समय नदिएको, व्यवस्थापनबारे दिगो नीति नलिएको गुनासो छ। वीरगञ्जमा व्यापारको मेरुदण्ड नै भाँचिएको छ। कई परिवार विचलितमा परेको तर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पर्सा जिल्लाका कतिपय निकाय र पालिकाहरूका नेतृत्वले राजनीतिक पूर्वाग्रह राखी अझै डोजर चलाइरहेकोमा यस्ता कार्य यथाशीघ्र रोक्नुपर्छ। जनताको गुनासो सुनवाई भइरहेको छैन। वीरगञ्ज आर्थिक जीवनमा फर्काउन सरकारले विशेष ध्यान दिनुपर्छ। धन्यवाद।
मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, हाम्रो जीवन र सभ्यताको आधार र विश्वकै दुर्लभ शालिग्राम पाइने एकमात्र नदी कालीगण्डकी हो। तर आज यो नदी कौडीको भाउमा बेचिएको छ। शालिग्रामलाई गिटी र बालुवाको रूपमा वर्षको जम्मा 35 लाखमा ठेक्का लगाइएको छ। यस नदीमा भइरहेको दोहन रोक्नका लागि जनस्तर र हामी जनप्रतिनिधिले धेरै ठाउँमा धेरै पटक आवाज उठाउँदा पनि यो रोकिएको छैन। यो रोकेनौँ भने यस नदी बागमती जस्तै अर्को मृत नदी हामी बनाउँदैछौँ। तसर्थ यस सदन मार्फत जोरदार म माग गर्दछु कि नदी दोहन तुरुन्त रोकियोस्, नदीलाई संरक्षित नदी घोषणा गरियोस् र यसै सदनले काली गण्डकी संरक्षण ऐन पास गरी तत्काल कार्यान्वयन गरोस्। साथै मध्य पहाडी लोकमार्गको बागलुङ बिउ खण्डमा काम सम्पन्न गर्न ठेकदारलाई तुरन्त ताकेता पनि गरोस् भन्ने माग गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य सुशीला ढकाल आचार्य।
सम्मान्य सभामुख महोदयज्यू, सङ्घीय संसद साथीहरू, झापाका आम मतदाता तथा सचेत समुदायले नेपाली काङ्ग्रेसप्रति देखाउनु भएको विश्वास, माया, समर्थनका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। जनताको भरोसा नै हाम्रो शक्ति, प्रेरणा र जिम्मेवारी हो। तर आज त्यही जनताको पीडा बोलेर भन्नु परेको छ। सुकुम्बासी बस्तीमा डोजर चल्दा केवल टहरा मात्र भत्किएका छैनन्, हजारौँ महिलाका सपना, सुरक्षा र आत्मसम्मान चकनाचुर भएका छन्। घर उजाडिएका छन्। महिलाहरू काखमा बच्चा, टाउकोमा जिम्मेवारी र आँखामा आँसु बोकेर सडकमा बस्न बाध्य छन्। सरकारले सम्झाउनुपर्छ, कमजोरको आश्रय भत्काएर विकास हुँदैन। महिलाको पीडामाथि राजनीति होइन, सम्मानजनक बसोबास र न्याय दिनुपर्छ। अन्यथा यो अन्यायको आवाज सडकले संसदसम्म गुन्जिनेछ। सुकुम्बासी समुदायले सदस्यता, समस्या समाधान र उनीहरूको सम्मानजनक पुनर्स्थापना।
मान्य सदस्य सुषमा स्वर्णकार डिम्पल।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा पहिलो पटक सम्बोधन गर्न पाउँदा म गर्व महसुस गरेकी छु। मलाई यो महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, पार्टी सभापति रवि लामिछानेज्यू, पार्टीका सम्पूर्ण नेतृत्व तथा मतदाता दाजुभाइ दिदीबहिनी र आमा बुबाप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभामुख महोदय, नेपाली जनताले सुशासन, सामाजिक न्याय र समानताको अपेक्षासहित हामीलाई यो जिम्मेवारी दिएका छन्। तर आज पनि समाज अन्धविश्वास, जातीय विभेद, छुवाछुत, महिला हिंसा र विभिन्न असमानताबाट मुक्त हुन सकेको छैन। संविधानले अधिकार सुनिश्चित गरेको छ, कानुन बनेको छ, तर आम नागरिकको जीवनमा परिवर्तन अझै पुगेको छैन। विशेष गरी विभिन्न र पछाडि पारिएका समुदाय अझै सम्मानपूर्वक बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि आगामी बजेटमा गरिब जनताको जीवनस्तर सुधार, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक न्याय सुनिश्चित।
मान्य सदस्य सोहाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, नेपालमा चिया खेतीको इतिहास 163 वर्ष लामो छ। विक्रम सम्वत 1920मा इलाममा सुरु भएको चिया आज नेपालको ग्रामीण अर्थतन्त्र, रोजगारी, निर्यात र अन्तर्राष्ट्रिय पहिचानसँग जोडिएको महत्त्वपूर्ण क्षेत्र बनेको छ। आज करिब 15,000 भन्दा बढी किसान र 60,000 भन्दा बढी श्रमिकको जीवन चियासँग जोडिएको छ। आर्थिक वर्ष 2081-82मा मात्रै करिब 4 अर्ब 59 करोड रुपियाँको चिया निर्यात भएको छ। समस्या केमा छ त भन्दा टी बोर्ड अफ इन्डियाले गत वैशाख 18 गते लागू गरेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरका कारण चिया निर्यात ठप्प जस्तै भएको छ। यसले किसान, श्रमिक, उद्योगी, निर्यातकर्ता र देशको अर्थतन्त्रलाई प्रत्यक्ष असर पारिरहेको छ। त्यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु, भारत सरकारसँग तत्काल कूटनीतिक पहल गरियोस्, चिया निर्यातको अवरोध समाधान गरियोस् र चिया किसान तथा उद्योगीहरूको संरक्षणका लागि ठोस नीति बनाइयोस्। धन्यवाद।
मान्य सदस्य सृष्टि भट्टराई।
सम्माननीय सभामुख महोदय, आज म यस सदनमा केवल सांसदको रूपमा होइन, एउटा सिङ्गो पुस्ताको भावना बोकेर उभिएको छु। भदौ 23 र 24 गतेका ती दृश्यहरू आज अझै ताजा छन्। आफ्ना सन्तान गुमाएका आमाहरूको रित्तो काख र दिदीबहिनीको भिजेको आँखाले आज पनि न्याय मागिरहेका छन्। जुन आन्दोलन सुशासन, जवाबदेहिता र सम्मानजनक भविष्यको खोजीमा एउटा पुस्ताले फुकेको चेतनाको शङ्खघोषमा केवल सामेल भएकै भरमा हाम्रा साथीहरूलाई पक्राउ गरी धरौटीमा रिहा गर्ने क्रम अझै जारी रहेको छ, जबकि तत्काल सरकारसँग 10 बुँदे सम्झौता गरिए तापनि युवाहरू अदालतको ढोकामा भौतारिँदैछन्। यस्तो अवस्थामा एआई र एल्गोरिदमको बहसभन्दा जनपीडा ठुलो विषय हो। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत यस विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र साथै गलत व्यक्तिलाई मुद्दा लगाई सोलाई पक्राउ गरी मानसिक यातना दिएको अवस्थामा राज्यले त्यसको क्षतिपूर्ति समेत बेहोर्नुपर्छ भन्ने विषयमा यस सदन मार्फतबाट स्पष्ट राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा उभिएर बोलिरहँदा मेरो मन गौरवभन्दा पनि बढी ती तमाम मतदाताहरूको पीडा र अपेक्षाले भरिएको छ। आज म यस सदनमा शब्द मात्रै होइन, मैले प्रतिनिधित्व गर्ने जिल्ला दोलखाका जनताहरूको आँखाको आँसु र थुनिएको चित्कार लिएर उभिएकी छु। सभामुख महोदय, मेरो जिल्लावासीको सपना अझै पनि खरीढुङ्गाको खानी जस्तै अलपत्र छन्। त्यो म्याग्नेसाइटको उद्योग जसले हजारौँलाई रोजगारी र देशलाई समृद्धि दिन सक्थ्यो, तर विडम्बना आज एउटा कङ्काल बनेर सरकारलाई गिज्याइरहेको छ। हाम्रा बहुमूल्य जलविद्युत आयोजनाहरू मुठीभर व्यक्तिको कमाउ धन्दा बनेको छन्। हाम्रो आस्थाको धरोहर कालिङचोक जस्तो सार्वजनिक सम्पदामाथि स्वार्थको सिन्डिकेट लादिएको छ। उता वर्षौँदेखि अलपत्र पारिएको तामाकोसीको पुल दोलखाको घाउ बनेको छ। त्यसैले आज हामीले यो मुद्दालाई सम्बोधन गरेनौँ भने भोलिको पुस्ताले हामीलाई इतिहासको कठघरामा उभ्याउनेछन्। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, दोलखाको यो चित्कारलाई सरकारको फाइलमा मात्र होइन, कार्यान्वयनको मैदानमा पनि सम्बोधन गरियोस्। धन्यवाद।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुखज्यू, म सुदूरपश्चिम प्रदेश डडेलधुरा जिल्लाका आम मतदाता तथा देशभरिका सम्पूर्ण मतदाताप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, डडेलधुरा जिल्ला आज पनि विकासको दृष्टिले पछाडि परेको जिल्ला हो। यहाँका युवा रोजगारीको अभावमा विदेशिन बाध्य भएका छन्।
गाउँघर क्रमशः खाली हुँदै गएका छन् र खेतीयोग्य जमिन बाँझो बन्दै गएको छ। स्वास्थ्य, शिक्षा र खानेपानी जस्ता आधारभूत सेवाहरूको अवस्था अझै कमजोर छ। सरकारका धेरैजसा योजना कागजमै सीमित हुँदा जनताले प्रत्यक्ष रूपमा राहत पाउन सकेका छैनन्। त्यसैले डडेलधुरामा रोजगारी सिर्जना गर्ने विशेष कार्यक्रम ल्याइनु आवश्यक छ। साथै कृषि र सिँचाइ क्षेत्रमा तत्काल लगानी वृद्धि गरियोस् र स्वास्थ्य, शिक्षा तथा खानेपानी जस्ता आवश्यक सेवाहरू सुनिश्चित गरियोस्। म सरकारलाई डडेलधुरा जिल्लाका समग्र विकासका लागि तत्काल ठोस कदम चाल्न आग्रह गर्दछु। माननीय सभामुखज्यू, डडेलधुरा जिल्लाका।
मान्य सदस्य हरिमोहन भण्डारी।
सम्मानीय सभामुख महोदय, मेरो बैतडी जिल्लावासीले सबभन्दा लास्टमा बस्छ र कहिले केही बोल्दैन भन्ने थियो, बल्ल पालायो, त्यसको लागि धन्यवाद। अब यो हावाबाट नि सुरु गर्नुपर्छ कि जस्तो लाग्यो मलाई त। र मेरो बैतडी जिल्ला सम्भावनै सम्भावना बोकेको जिल्ला, जहाँ युरेनियम खानी छ, जहाँ फलाम खानी छ, जहाँ सिमेन्ट खानी छ, जहाँ प्रशस्त सम्भावना छन्, ती खोला, ती नाला, ती फाँट विभिन्न सम्भावना बोकेर हिँडेका छन् र एसियाकै एक नम्बरको गुफा पर्यटकीय सम्भावना बोकेको छ, महाकाली सेती ऊर्जाका सम्भावना लिएर बसेको छ। तर विडम्बना यो देशसित अर्थतन्त्रको समस्याहरू छ र यही भित्र अर्थतन्त्र खोज्नुपर्छ र सम्भावनाहरू पुरा गर्नुपर्छ भनेर हामीले अठोटका साथ अगाडि बढ्नुपर्छ। र अबका दिनमा मैले के भने, अर्कोले के भन्यो भन्दा पनि अब रात दिन खटेर काम गर्नु छ, यो देशको मुहार फेर्नुपर्छ। त्यो इस्यु पहिला पनि उठेका हुन्। कमिटमेन्ट।
मान्य सदस्य हरिप्रसाद भूषाल।
सम्माननीय सभामुख महोदय, म अर्घाखाँचीबाट निर्वाचित जनप्रतिनिधिका रूपमा पहिलोपटक सदनमा बोल्दै गर्दा मलाई विश्वास गरी मत दिनुहुने मतदाता तथा सहयोगीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। म निर्वाचित हुनुअघि करिब 3 वर्ष अर्घाखाँची सांसदविहीन बन्यो। सांसदविहीन हुँदा सिङ्गो देशको मुहार बदल्ने नौमुरे आयोजना, निर्माणाधीन अर्घा भगवती विमानस्थलसहित सडक, खानेपानी र सिँचाइका दर्जन योजनाहरू अलपत्र परे, जसका कारण नौमुरे कागजमै सीमित भएको छ। आधा काम सकिएको विमानस्थल गौचरण बनेको छ। खानेपानीका टङ्कीहरू फुट्न थालेका छन्, पाइपमा पानी होइन कमिला हिँड्न थालेका छन्। यो गुनासो कहाँ गएर सुनाउँछ सभामुख महोदय? अनि सबैतिरबाट खेरिएका अर्घाखाँचीवासीहरूलाई बाँदर र बँदेलले घरबाटी खेद्न सुरु गरिसके। पहिलो कुरा, चराले खेती उम्रनै दिँदैन, जेनतेन उम्रिए भने मृगले हुर्कन दिँदैन, जसोतसो हुर्किएछ भने बँदेलले फल लाग्न दिँदैन, अनि भाग्यले फल लाग्न सकेछ भने बाँदरले पाक्न दिँदैन। भर्खर बारीमा मकै छरेका।
मान्य सदस्य क्षितिज थेबे।
धन्यवाद सभामुख महोदय, सम्माननीय सभामुख महोदय। ताप्लेजुङ डायरी। ताप्लेजुङका जनताप्रति हार्दिक नमन तथा कृतज्ञता प्रकट गर्दछु। के गर्ने के नगर्ने उकुस मुकुस भएको छ। हावाहुरीले स्कुलका छाना र घरहरू उडाएर लगेको छ। असिनाले बालीनाली सखाप, जनता आघात मारमा छन्, आजसम्म राहत छैन। यता हेरो खानेपानी समस्या, उता हेरो सिँचाइका समस्या, एकातिर कृषकको अर्कोतिर श्रमिकको, युवाको बेरोजगारी, जनताको गरिबी उत्तिकै, महँगी र मूल्यवृद्धि त्यत्तिकै। विकास निर्माणको विषयहरू असीमित छन्। हो, अब रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जागेर हुन्छ, बाटो बन्नुपर्छ। झसङ्ग बिउजिन्छु। हो प्रधानमन्त्रीज्यू, समय आयो। पाथिभरा सडक, चुनाव अगाडि तपाईँको यात्रा भएको सडक 10 वर्ष भयो अलपत्र भएको। तम्मर कोरिडोर हुँदै ओलान्चुङ गोला तिप्तला नाका सडक, यमफुन्दिन हुँदै कञ्चनजङ्घा बेस क्याम्प सडक, मदन भण्डारी सडक, गुफा पोखरी सडक, चुवा भन्ज्याङ तिम्बुङ पोखरी जाने सडक, हो जसरी पनि सडक बन्नुपर्छ। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सबैको आशा, भरोसा र विश्वासका साथ रासोपालाई मत लगानी गर्नुहुने रूपन्देही लुम्बिनी प्रदेश नेपालभरका मतदाताहरूमा धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नुवाकोट जिल्लाका 14 र 15 वर्षका दुई बालिकाहरू भारतको कलकत्ता सोनागाछी क्षेत्रमा बेचिएका रहेछन् र नेपाल राजदूतावास र किन इन्डियाको सहयोगमा उनीहरूको सफल उद्धार गरी 4 दिन अगाडि नेपाल ल्याइएको जानकारी यस सदनमा गराउन चाहन्छु। ती बालिकाहरूसँग भेटघाट गर्ने क्रममा अझै पनि धेरै नेपाली बालिकाहरू जबरजस्ती वेश्यावृत्तिमा लगाइएको पीडादायी जानकारी प्राप्त भएको छ। यतिसम्म पीडा भोगिरहेका छन् कि हर्मोन र पेन किलर औषधिहरूको जबरजस्ती प्रयोग गर्न बाध्य बनाएको रहेछ। यो सदनमा व्यक्त गर्न पनि पीडा महसुस गरिरहेको छु। त्यसैले नेपाल सरकारबाट विशेष उद्धार योजना सञ्चालन गरियोस्। भारतका विभिन्न कोठीमा।
मान्य सदस्य ज्ञानेन्द्र सिंह महता।
सम्मान्य सभामुख महोदय, म 27 दिन म निर्वाचित कञ्चनपुर क्षेत्र नम्बर 3 का विभिन्न बस्तीमा पुगेर समस्यालाई नजिकबाट बुझेर फर्किएको छु। मेरो निर्वाचन क्षेत्र कञ्चनपुर 3 अन्तर्गत पर्ने महाकाली नदी, जोगपुला नदी, कामीकाटे खोला, भुजेला खोला र खन्या खोलाबाट उत्पन्न हुने बाढी तथा कटानको उच्च जोखिमप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हरेक वर्षामा यी नदी तथा खोलाहरूबाट उर्लिएपछि दर्जनौँ बस्ती डुबान पर्ने, खेतीयोग्य जमिन कटान हुने, सडक तथा सार्वजनिक संरचनाहरूमा क्षति पुग्ने र स्थानीय नागरिक त्रासमा बाँच्न बाध्य हुने अवस्था दोहोरिँदै आएको छ। विशेष गरी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरू विस्थापनको जोखिममा रहेका छन्। स्थानीय तह र सुरक्षा निकाय र सरोकारवाला निकायहरूले पूर्व तयारी गरिरहेका भए पनि दीर्घकालीन नियन्त्रणका लागि सङ्घीय सरकारको पहल अझै प्रभावकारी हुन सकेको छैन। त्यसैले म नेपाल सरकारसँग तत्काल आवश्यक बजेट विनियोजन गरी तटबन्ध निर्माण, कटान नियन्त्रण र पूर्व सूचना प्रणाली तथा विपद पूर्व तयारीका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सम्मान्य सभामुखज्यू मार्फत सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। के भयो मान्य सदस्य? के विषयमा नियमापत्ति? माइक दिनुहोस्,
सम्मान्य सभामुख महोदय, हिजो मान्य रामबहादुर थापा बादलज्यूले सदनको रोस्टममा उभिएर बोल्दै गरेका अभिव्यक्तिहरूलाई यो सदनको रेकर्डबाट हटाइयोस् भनी मैले आफ्ना केही कुराहरू राखेको थिएँ। त्यो कुराहरूलाई पुनः स्मरण गराउँदै आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु।
भन्नुहोस्।
सभामुख महोदय, हिजो मान्यज्यूले आफ्नो कुराहरू राख्दै गर्दा ती कुराहरूलाई फेरि हामीले मनन गर्दै गर्दाखेरि ती कुराहरू भनेको नागरिकका चेतनामाथि उहाँले निरन्तर प्रहार गर्नुभएको छ। ती कुराहरू उहाँले जुन हिसाबले राख्नुभएको छ त्यो एउटा सार्वभौम संसदको एउटा सार्वभौम मतदाताहरूले जसरी हामीलाई निर्वाचित गराएर पठाउनु भएको छ त्यो मतको नै अपमान भएको छ। त्यसकारणले गर्दाखेरि उहाँले बोल्नुभएका केही शब्दहरूलाई म पुनः यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँले आफ्ना कुराहरू राख्दै गर्दा यो जुन चुनावी परिणाम आयो, चुनावी परिणाम एआई र एल्गोरिदम, विश्व भूराजनीतिक दृश्य र अदृश्य प्रवाहहरूको कुल परिणाम भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। त्यस्तै गरी उहाँले यो सभालाई अराजकहरूको भिड र अस्वाभाविक गठजोड भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, जसले गर्दाखेरि एउटा सार्वभौम मतदाताहरूको चेतमाथि नै उहाँले प्रश्न उठाउनु भएको छ। यो अत्यन्तै आपत्तिजनक छ, अत्यन्तै अमर्यादित छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दा राष्ट्रिय झन्डा ओढेर देश जलाउनेहरू नेपाली सेना किन मुखदर्शक भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। एउटा राष्ट्रिय झन्डा त्यस्तै गरी नेपाली सेनालाई यसरी सस्तो शब्दमा यसरी चाहिँ विरोधमा यसरी प्रयोग गरिनु अत्यन्तै आपत्तिजनक छ, अमर्यादित छ। एउटा नेपाली सेना भनेको एउटा सम्पूर्ण नेपालीको आशा र भरोसाको केन्द्रबिन्दु रहेको छ। एउटा यो विद्रोहको क्रममा पनि हामीले देख्यौँ नेपाली सेनाले कसरी हामीलाई रक्षा गरेको थियो। आदरणीय माननीयज्यूकै पार्टी नेतृत्वलाई समेत नेपाली सेनाले कसरी रक्षा गरेको थियो भन्ने कुरा उहाँले बिर्सनुभयो जस्तो लागेको छ। त्यसकारणले कुनै पनि राजनीतिक दलको इसारामा ननाच्नु अथवा चाहिँ कुनै पनि राजनीतिक दलले भनेकै आधारमा केही काम नगर्नु नै नेपाली सेना मुखदर्शक हुनु भन्ने उहाँले जुन हिसाबले कुरा राख्नुभएको छ त्यो अत्यन्तै आपत्तिजनक छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दाखेरि सभामुखज्यूलाई समेत विवादमा ल्याउने गरेर उहाँले सभामुखज्यूलाई लाचार र नतमस्तक भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। एउटा कुनै पनि सभाको सभामुखलाई हामीले अत्यन्तै सम्मान गर्छौँ, अत्यन्तै सम्मान गरेर सम्माननीय भन्ने जस्ता शब्दहरू प्रयोग गर्छौँ, तर उहाँले चयन गर्दै गर्दाखेरि लाचार र नतमस्तक जस्ता शब्दहरू चयन गर्नुभएको छ, जसको कारणले गर्दाखेरि उहाँहरूले यति लामो संसदीय अभ्यास गरेर आउनुभएको छ। यति लामो संसदीय अभ्यासबाट खारिएर आउनुभएका उहाँहरूबाट हामीले केही कुराहरू सिक्नुपर्नेमा उहाँहरूले यसरी यस्ता शब्दहरू चयन गर्दै गर्दाखेरि हामीले आगामी पुस्ताले, आउने पुस्ताले, हाम्रो यो युवा पुस्ताले कस्ता कुराहरू चाहिँ सिक्ने, उहाँहरूले कस्ता नजिर बसाल्दै हुनुहुन्छ भन्ने कुरामा हेक्का पुर्याउन म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि यी र यस्ता शब्दहरू एउटा संसदको इतिहासमा रहनु, एउटा संसदको रेकर्डमा रहनु भनेको भोलिको आगामी पुस्ताका लागि समेत अमर्यादित अशोभनीय हुने भएका कारणले गर्दाखेरि यी विषयहरूलाई उहाँले जुन सदनको रोस्टममा उभिएर उठाउनु भएको छ, ती रोस्टममा उभिएर उठाएका विषयहरूलाई रेकर्डबाट हटाइयोस्। हस्, धन्यवाद।
सम्मान्य सभामुखज्यू, हाम्रो चाहिँ दलको नेता
मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ?
नियम 20 को नियम 21 को 16 ढ र यसैमा मेरो नियमापत्ति गर्नु
मान्य सदस्य, मैले अहिले मान्य सदस्यले राखेको कुरा र हिजो मान्य सदस्यले राखेको कुराको विषयमा मैले आफ्नो धारणा राख्न बाँकी नै छ, त्यस कारणले बस्नुहोस्।
त्यसो हुँदैन। सामान्य
मैले मान्य सदस्यलाई
जसलाई जतिखेर जसको बारेमा कमेन्ट लाग्न मिल्यो त्यसले बैठक अगाडि चल्न सक्दैन। हिजो नै नियमापत्ति गर्ने भनेको सामान्य सभामुखज्यूले स्थापित गरेको
मान्य सदस्यलाई एकैछिन रोकिनुहोस्।
न्यारेटिभ हो। सामान्य सभामुखज्यूले यदि कोही सदस्य बोल्दै हुनुहुन्छ र त्यसमा केही नियमापत्ति छ भने तुरुन्तै नियमापत्ति गर्ने, त्यसपछि दिने भनेर हिजो सभामुखज्यूले भन्नुभएको हो।
मान्य सदस्य एकैछिन रोकिनुहोस्।
एकजनाले बोलिसकेपछि त्यसपछि गर्ने पाइँदैन भनेर हिजै सभामुखज्यूले भन्नुभएको हो। अनि हाम्रो चाहिँ दलको नेताले हिजो बोल्नुभएको, हिजो विषयवस्तु राख्नुभएको, अनि आज नियमापत्ति गरेर जतिखेर अनि भोलि लाग्ला पर्सि लाग्ला नियमापत्ति गरिरहने कुराले सदन अगाडि बढ्न सक्छ, सदनको शोभा बढ्न सक्छ। सम्मान्यज्यू हुँदैन। त्यस कारण यो कुरा छ, यस्ता कुराहरू रेकर्डबाट हटाइनुपर्छ। मलाई माइक चाहियो सभामुखज्यू।
मान्य सदस्य, मैले यहाँलाई माइक दिएको छैन र मैले यहाँलाई समय पनि दिएको छैन र मैले यहाँलाई सोधिरहेको छु कुन नियमको नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ भनेर। मान्य सदस्य एकछिन बस्नुहोस्। पहिला यहाँले अलिकति नियमावली तपाईँ हामीले बनाएको हो।
एकदम एकदम म नियमावली मस्यौदा समिति मलाई राम्रोसँग थाहा छ।
मान्य सदस्यले बोलुन्जेल मैले सुनिरहेको छु। मान्य सदस्यले बोलिरहँदा मैले सुनिरहेको छु। मान्य सदस्य, मैले बोलिरहेको छु।
नियम 21 को संसदमा जथाभावी बोल्नु नहुने, अमर्यादित शब्द अमर्यादित ढङ्गले प्रस्तुत हुन नपाउने भन्ने विषयलाई लिएर मैले नियमापत्ति गर्न खोजेको। नियम 21 को प्रतिनिधि सभा नियमावली।
मान्य सदस्यबाट, मान्य मनिष खनाल सदस्यबाट जुन कुरा उठेको छ त्यो कुरा हिजो सदनमा बोलिएको कुरा रेकर्डबाट हटाउनको लागि उहाँले अनुरोध गर्नुभएको छ। त्यो विषयमा मैले मेरो आफ्नो धारणा राख्न बाँकी नै थियो र त्यो हामीले सचिवालय मान्य सदस्यलाई मैले मेरो कुरा सक्न दिनुहोस्।
नियमापत्ति
मान्य सदस्यले, सभामुखले मान्य सदस्यलाई समय दिएको छैन।
जतिखेर पनि गर्न पाइने हो सभामुखज्यू, एउटा कुरा दुई कुरा पनि नियमापत्ति गर्न पाइने हो, त्यो कुरा भन्नु पर्यो नि सभामुखज्यूले।
मान्य सदस्य, हिजो मान्य सदस्य, मैले हिजोको मेरो विषयवस्तु के भनेको थिएँ?
जसलाई जतिखेर मन लाग्यो सत्तारूढ पार्टीको सदस्य।
मान्य सदस्यहरू, सत्तापक्षका मान्य सदस्य मनिष खनालले हिजो मान्य सदस्य रामबहादुर थापाले बोल्नुभएको विषयलाई लिएर नियमापत्ति गर्नुभएको थियो हिजो र त्यसलाई रेकर्डबाट हटाउनको लागि हिजो उहाँले नियमापत्ति गर्नुभएको थियो र त्यही विषयलाई लिएर हाम्रो रेकर्डबाट हटाइयो या हटाइएन भन्ने उहाँको आज पनि त्यो जिज्ञासा रहेको यहाँहरूलाई जानकारी नै छ। हाम्रो नियमावलीको नियम 21 को खण्ड घमा खण्ड घ विपरीत मान्य सदस्य रामबहादुर थापाले हिजो रोस्टमबाट बोल्नुभएको विषयहरू सचिवालयलाई रेकर्डबाट हटाउन रुलिङ गर्छु।
मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यलाई एकैछिन मैले रोक। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
हामीलाई थाहा छ सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको उपस्थिति हुनु पर्यो। यो प्रस्ताव केवल प्रधानमन्त्रीले गर्नु पर्यो, त्यही हो हाम्रो अहिलेसम्मको अभ्यास। प्रधानमन्त्रीलाई के भएको त्यो जानकारी दिनु पर्यो, होइन भने के सिकिस्त बिरामी हुनुभएको हो अथवा कोही विदेश हुनुहुन्छ अथवा के भयो त्यस्तो प्रधानमन्त्री चाहिँ संसदमा आउन नसक्ने?
मान्य सदस्यहरू,
संसदलाई उपेक्षा गर्न पाइन्छ? संसदलाई मोबाइल बनाउन पाइन्छ? त्यसकारण प्रधानमन्त्रीको सशरीर उपस्थित चाहियो सदनमा।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, संविधान त्यसपछि मान्य सदस्यहरू, ठिक छ, मेरो कुरा नसुन्नुहोस्। मान्य सदस्यहरूले मेरो कुरा नसुन्नुहोला। मान्य सदस्यहरूले हस्ताक्षर गरेको नियमावलीको एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला।
नियमावली पारित भएको छैन सभामुख महोदय, त्यो नियमावली पारित भएको छैन। हाम्रो त्यसमा पनि फरक परेको छ। नियमावली पारित भएको छ यहाँ, त्यो तपाईँले
मान्य सदस्य, यहाँले संशोधित नियमावली पारित हुनु अगाडिसम्मको लागि 2079 को नियमावली स्वीकार्नु भएको छ। त्यसकारणले मान्य सदस्य, मान्य सदस्य,
के हो यहाँ जानकारी? प्रधानमन्त्री चाहियो हामीलाई। प्रधानमन्त्री कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीको अवस्थाका बारेमा हामी जान्न चाहन्छौँ। प्रधानमन्त्री के भएर आउन नसक्नु भएको यहाँ? के विदेश हुनुहुन्छ कि
मान्य सदस्य, मान्य सदस्य, मलाई केही मिनट दिनुहोस्, तपाईँहरूलाई बोल्ने समय म दिन्छु।
त्यो हुँदैन सम्माननीय सभामुख महोदय। यहाँ चाहिँ प्रधानमन्त्री महोदय हुनु पर्यो। सभामुख महोदयको भाषण मात्र सुन्न आएको होइन हामी यहाँ।
म मान्य सदस्यहरू सदन चलाउन चाहनुहुन्छ या मान्य सदस्यहरू,
कार्यसूचीमा प्रधानमन्त्री टेबल गर्ने कुरा उठेको सुन्नु यहाँहरूले। हजुरले चाहिँ कार्यसूचीमा प्रधानमन्त्री टेबल गर्ने कुरा उठाइरहनु भएको छ। के भयो प्रधानमन्त्री के कारणले उपस्थित नसक्नु भन्नुभयो?
मान्य सदस्य, तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ?
प्रधानमन्त्री आउन नसक्ने
होइन, तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के?
प्रधानमन्त्रीज्यूको उपस्थिति चाहियो। सभामुखज्यूले कति बेला हुन्छ भन्नु होला। प्रधानमन्त्रीको उपस्थिति बिना सभामुखज्यूको पनि
मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग, यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु।
अहिले हामीले लम्बेलम कुरा गर्नुपर्ने कुनै आवश्यकता नै छैन। प्रधानमन्त्रीको संसदीय उपस्थिति
मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने।
हामी सदन अवरुद्ध सभामुख महोदय, हामी सदनको सुचारू चाहन्छौँ।
मान्य सदस्य,
हामी सदन कन्टिन्युस अगाडि बढ्ने, व्यवस्थित ढङ्गले अगाडि बढोस् भन्न चाहन्छु सभामुख महोदय। तर यहाँ प्रधानमन्त्री चाहियो। कार्यसूची बमोजिम सभामुखज्यूले सभामुख कार्यसूची बमोजिम प्रधानमन्त्री
मान्य सदस्य, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्छु, मैले केही भन्न खोज्दैछु, कमसेकम तपाईँहरूको कुरा मैले सुनिरहेको छु, तपाईँहरूलाई म बोल्न समय दिउँला, संवाद गरौँला, तर केही कुरा मैले भन्न खोज्दैछु, त्यति सुन्ने धैर्य त मान्य सदस्यहरूले गर्नुहोस्।
पहिला प्रधानमन्त्रीको उपस्थिति गराउँ, त्यसपछि सभामुख महोदयको पनि हामी कुरा सुन्छौँ। प्रधानमन्त्रीको उपस्थिति बिना सभामुख महोदयको कुरा सुन्न सक्ने स्थिति छैन। प्रधानमन्त्री उपस्थित हुनु पर्यो। प्रधानमन्त्री के कारणले उपस्थित हुन सक्नु भएन त्यसको पनि जानकारी दिनु पर्यो। प्रधानमन्त्रीको उपस्थिति बिना सदन अगाडि बढ्न सक्दैन, सदन चल्दैन। कार्यसूची सभामुख महोदयले नै तय गर्नुभएको हो।
मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई एक मिनट, मान्य सदस्यहरू तपाईँको कुरा म सुन्छु, एक मिनट कमसेकम।
त्यो कार्यसूचीमा उल्लेख गरिएको छ।
यो सदन हो, हामीले सदनमा हाम्रा आफ्ना वाद विवादहरू, विषयवस्तुहरू उठ्छन्। मान्य सदस्यहरू,
सभामुख महोदय,
विपक्षीतर्फका सबै मान्य सदस्यहरू,
सभामुख महोदयलाई हामी आग्रह गर्न चाहन्छौँ, के सभामुख महोदयले जबरजस्ती गर्न खोज्नु भएको र यहाँ पेलेर लान खोज्नु भएको र? यत्रो विपक्षी उठेर एउटा कुरा गरिरहेका छन्, सभामुखज्यूले म कुरा गर्छु कुरा गर्छु भन्छ। हाम्रो एउटै कुरा हो, प्रधानमन्त्रीको यहाँ संसदीय उपस्थिति चाहियो।
त्यस विषयमा मैले बोल्नु परेन। मान्य सदस्य,
पहिला प्रधानमन्त्रीलाई उपस्थिति गराउँ, त्यसपछि सभामुख महोदयको कुरा हामी जहिले पनि सुन्छौँ। त्यही हो कुरा हाम्रो।
मान्य सदस्यहरू,
सभामुख महोदयको कुरा सुन्नुभन्दा अगाडि हामी प्रधानमन्त्रीको उपस्थिति चाहन्छौँ।
मान्य सदस्यहरूले नियमावलीको, मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरूले नियमावलीको नियम 38,
यहाँले कार्यसूची चाहिँ के हो सभामुख महोदय? कार्यसूचीको विषय चाहिँ के हो? कार्यसूचीमा किन प्रधानमन्त्रीले टेबल गर्नुहुनेछ भनेर राख्नुभएको त्यसो भए?
मान्य सदस्यहरू,
त्यो कुरा नियममा त्यो कुरा थियो भने कार्यसूचीमा प्रधानमन्त्री आउनुहुन्न, एकछिन अगाडि कुरा पनि थाहा हुँदैन। तत्काल प्रधानमन्त्री आउन नसक्ने विषय के बन्यो, के कारण रह्यो? प्रधानमन्त्री चाहिन्छ। प्रधानमन्त्री हाम्रो पनि हो, हाम्रो प्रधानमन्त्री हो। प्रधानमन्त्री यहाँ किन आउनु भएन, के कारणले आउनु भएन, हामीले जान्न पाउनुपर्छ। यहाँ प्रधानमन्त्री चाहिन्छ, यति हो कुरा। नभए सदन चल्दैन।
विपक्षी सबै दलका मान्य सदस्यहरूलाई मैले यहाँहरूलाई बस्नुहोस् भनेको छैन, मैले यहाँहरूको कुरा निरन्तर सुनिरहेको छु। मान्य सदस्यहरू, नियमावलीको नियम 38 को नियमावलीको नियम 38
हामीलाई माइक दिनुभएको छ, हामीलाई माइकै दिनुभएको छ, हाम्रो कुरा कहाँ सुन्नुभयो तपाईँले? हामीलाई माइक दिनुहोस्, म कुरा सुनाउँछु, माइक दिनुहोस्।
प्रमुख प्रतिपक्षी दलका नेतालाई म समय दिन्छु। मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, अहिले जुन गम्भीर खालको प्रश्न सदनमा उठेको छ त्यो वास्तवमा हरेक मान्य सदस्यहरूको भावना कहीँ प्रधानमन्त्रीबाट एकपछि अर्को
मान्य सदस्यलाई एकैछिन रोकेँ। मान्य मन्त्रीज्यूलाई मैले आफ्नो स्थानमा बस्न अनुरोध गरेँ।
गरेर संसदीय परम्परा मान्यता त त्यसका मूल्य पद्धतिहरूमाथि नै उहाँले उपेक्षा गरेको भन्ने आम रूपबाट हाम्रो धारणा हो र खास गरी हामी जो उभिएका छौँ आज सम्पूर्ण साथीहरूको त्यही धारणाबाट अभिप्रेरित भएको मैले चाहिँ बुझेको छु। त्यसैले यो सम्बन्धमा जब प्रधानमन्त्रीजीको उपस्थितिको माग गरिया छ, अहिलेसम्मको संसदीय परम्परालाई तिर म आकर्षित चाहिँ नि यतातिरको साथीहरूलाई पनि गर्न चाहन्छु कि कुनै पनि कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले टेबुल गर्ने कुरा अर्का मन्त्रीले टेबुल गर्ने हाम्रो परम्परा हो र सभामुखले भन्न खोज्नु भए पनि धारा 38 को व्याख्या त्यही हो। त्यसैले यसमा चाहिँ नि मैले के विनम्रतापूर्वक सभापतिजीलाई र सम्पूर्ण मान्य सदस्यहरू जो प्रधानमन्त्रीबाट यो सदनलाई उपेक्षा भयो भन्ने धारणा राखिराख्नु भएको छ, सभामुख मार्फत चाहिँ के आग्रह गर्न चाहन्छु भने अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित हुँदैन त्यही पुरानो नियमावली हाम्रो चाहिँ नि अद्यावधिक हो। अब अर्को बाँकी कुरा चाहिँ के छ भने बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ, जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीलाई कमसेकम यो सरकारको नीति तथा कार्यक्रम भनेको आवधिक एक वर्षको कार्य सञ्चालनको नीति, पद्धति, प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ नि राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने, अनि प्रस्तावना गर्न पनि नआउने, अनि हुँदा हुँदा जवाफमा पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ। त्यसका म सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने यो संसदको परम्परा 2047 सालदेखि मैले हेर्दै आएको छु र मैले अनुभव गरेको छु। त्यस कारणले कुनै पनि प्रस्ताव प्रस्तुत गर्दा यदि प्रधानमन्त्रीले गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्रीको अनुपस्थितिमा कुनै मन्त्रीले गर्ने कुरा त्यसमा चाहिँ नि त्यो अहिलेसम्म नियम परिवर्तन भएको छैन, त्यो नियमलाई हामीले स्वीकार गर्नुपर्छ। अब बाँकी जवाफमा पनि प्रधानमन्त्री आउनु भएन भने त्यसमा चाहिँ हामीले गम्भीर रूपले लिनुपर्छ भन्ने सभामुखज्यू मार्फत म मान्य सदस्यहरूलाई हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु।
यही विषय हो कि अरू फरक विषय हुन्छ? माननीय ज्ञानबहादुर शाही, छोटोमा आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुखज्यू र माननीयज्यूहरू, सत्ता तपाईँहरूसँग छ, तर यसको मतलब यो होइन कि जनताको प्रतिनिधित्वको आवाज नै नसुन्ने भन्ने होइन। म स्मरण गराउन चाहन्छु, भाग्यले भनौँ या दुर्भाग्यले भनौँ, अघिल्लो पटकको संसदमा तपाईँहरू 20 हामी 14 थियौँ। त्यतिखेर प्रधानमन्त्री उपस्थित नहुँदा हामीले यसरी नै संसदै बङ्ग गरेका थियौँ, रिबन पनि बाँधेका थियौँ। तर आज नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन। र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यासले यही भन्छ। अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने हो। प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर उहाँले भन्न सक्नुभयो भने हो, होइन भने यो सिर्फ हामी प्रतिपक्षको मुद्दा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय प्राप्त गरेका 181 जना सांसदहरूको अस्तित्वमाथिको पनि प्रश्न हो।
किनभने यो संसदमा नीति तथा कार्यक्रम हो, हामीले कुनै विधेयकमाथि छलफल गर्न प्रधानमन्त्रीलाई डाकेका होइनौँ। त्यो भावना सम्माननीय सभामुखज्यू, म छोट्याएँ, जसरी पनि हुन्छ प्रधानमन्त्रीले अस्ति पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीले पढ्न दिनुभयो, राष्ट्रपतिले पढ्दै गर्दा, त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको रुलिङ गरियोस्, नीति तथा कार्यक्रममा उपस्थित भइयोस्। योभन्दा ठुलो काम नेपालको कुनै पनि हुन सक्दैन, योभन्दा ठुलो काम केही पनि हुन सक्दैन। आफैले ल्याएको नीति तथा कार्यक्रम आफैले सुन्न नसक्ने भने यो नीति तथा कार्यक्रम कसले ल्याएको, यो प्रश्न उठ्छ। हस्, धन्यवाद। जय राष्ट्रपति, जय नेपाल।
विषय यही होइन मान्यज्यू? हुन्छ, मान्य कसले बोल्नुहुन्छ? हस्, पहिला कसले बोल्नुहुन्छ?
धन्यवाद।
बसौँ।
सम्माननीय सभामुख महोदय, यो संसद नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने सर्वोच्च थलो हो। हामीले सुरुदेखि भन्दै आइरहेका छौँ, संसदलाई सर्वोपरि देश, लोकतन्त्र र जनताको हितमा यसलाई सञ्चालन गरिनुपर्दछ, अगाडि बढाइनुपर्दछ। र यो संसद नेपाली जनताको ठुलो आशा र भरोसाको एउटा सर्वोच्च संस्था पनि हो, थलो पनि हो। पटक पटक खास गरिकन सत्ता पक्षबाट, सरकारबाट पटक पटक संसदको हुर्मत लिने, संसदको सार्वभौम सत्ता र यसको चाहिँ सर्वोच्चतामाथि, यसैमाथि केन्द्रित हुँदैछु सभामुख महोदय, यसैमाथि म केन्द्रित हुँदैछु सभामुख महोदय।
मान्य सदस्य, विषयवस्तुमा केन्द्रित हुनुहोस्। तपाईँलाई मैले छोटोमा आफ्नो कुरा राख्न समय दिएको।
हुर्मत लिने काम भएको छ। पहिले पनि योभन्दा अगाडि नीति तथा कार्यक्रमको प्रस्तुतिको बेलामा पनि सम्माननीय प्रधानमन्त्रीका बारेमा यहाँ प्रश्न उठेका छन्, त्यसको जवाब पनि अहिलेसम्म आएको छैन। आज पनि कार्यसूचीमा प्रष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीले प्रस्ताव टेबल गर्ने, नीति तथा कार्यक्रममाथिको छलफल गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्रीले टेबल गर्ने भन्ने कुरा सम्माननीय सभामुखज्यूले जारी गर्नुभएको कार्यसूचीमा स्पष्ट रूपमा उल्लेख छ। त्यो कुरा उल्लेख हुँदाहुँदै बिना जानकारी, सदनलाई कुनै जानकारी नगराइकन, मान्य सदस्यहरूको जानकारीलाई कुनै पनि जानकारी नगराइकन 81 अर्को मन्त्रीबाट जसरी टेबल गर्ने प्रयास भयो, यो नियमावली, संसदको नियमावली, संविधान सबै कुराको बरखिलाफमा छ। सम्मान्य सभामुखज्यूले पटक पटक नियमावलीको कुरा गर्नुभयो। नियमावलीको नियम 38 को उपनियम कमा दफा कमा यो कुरा उल्लेख छ। हामी मान्छौँ प्रधानमन्त्रीको उपस्थितिमा अनुपस्थितिमा तोकेको मन्त्रीले पेश गर्न सक्नेछ भन्ने छ। पहिलो कुरा, यो कुरा आज प्रधानमन्त्री अनुपस्थित हुन सक्ने भए पहिलो कुरा कार्यसूचीमा आउनु पर्थ्यो, निजको अनुपस्थितिमा फलानुले गर्ने भन्ने कुरा नम्बर 1। दोस्रो कुरा, प्रधानमन्त्रीको कुरा कार्यसूचीमा उल्लेख गरिसकेपछि प्रधानमन्त्री आउन नसक्ने कुरा यहाँ उल्लेख गरिनु पर्दथ्यो। 2, त्यस्तो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, संविधान ठुलो हो कि प्रतिनिधि सभाको नियमावली ठुलो हो? संविधानको मातहतमा सबै प्रतिनिधि सभाका नियमावली र सबै कानुनहरू तय गरिएका हुन्छन्, त्यस मातहत हुन्छन्। संविधानको धारा 76 को उपधारा 10 ले प्रष्ट रूपमा भनेको छ, प्रधानमन्त्री र मन्त्रीहरू सबै सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनेको छ। खोइ त कुन बेला उत्तरदायी हुने हो? आज प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ। अनि जब प्रधानमन्त्रीले केही काम गर्नुपर्ने कार्यसूची आउँछ, त्यहाँबाट भाग्ने, त्यहाँबाट पन्छिने जुन प्रकारको प्रयास निरन्तर भइरहेको छ, यो कुरा संसदलाई र नेपाली जनतालाई र हामी विपक्षमा रहेका कुनै पनि मान्यलाई सही हुँदैन। यो कुरा चाहिँ मान्य हुँदैन। यो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूको उपस्थित गराएर मात्रै सभामुखज्यूले जसरी कार्यसूचीमा प्रधानमन्त्रीले टेबल गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ, त्यो कुरालाई चाहिँ कार्यान्वयन गरोस् र सदनको कारवाही अगाडि बढाओस् भन्न चाहन्छु। अन्यथा सदनको कारवाही अगाडि बढाउनु हुँदैन। म मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य, यतापट्टि एउटै पार्टीबाट एउटा सदस्य, एकजना सदस्यलाई मैले दिइसकेपछि विषयवस्तु तिनै हुन्, एकछिन बसिदिनुहोस्। म युवराज दुलाललाई समय दिन्छु, तर एकैछिन युवराज, मान्य सदस्य युवराज दुलाललाई एकछिन पर्खन अनुरोध गरेँ, एकछिन वेट गर्न अनुरोध गरेँ। सत्ता पक्षबाट पनि उठिरहनु भएको भएर एकजना सत्ता पक्षलाई दिएपछि म तपाईँलाई समय दिन्छु। मान्य सदस्य कविन्द्र बुर्लाकोटी, छोटोमा आफ्नो विषयवस्तु राख्नुहोस्।
सभामुख महोदय, हामी अहिले सदन नियमावलीको अधीनमा बसेर चलाइराखेका छौँ। यो सदन भावनाले चल्दैन र यो नियमावलीको अधीनमा बस्दै गर्दाखेरि यो प्रतिनिधि सभा नियमावली 79 को 38मा।
स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र यस सम्बन्धमा प्रधानमन्त्रीको कार्यालयबाट आज प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि तोकी पठाएको जानकारी मलाई मुख्य सचेतकको हैसियतमा जानकारी भएको बेहोरा पनि जानकारी गराउँछु। धन्यवाद सर।
मान्य सदस्य युवराज दुलाल, छोटोमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको यो गरिमामय संसदमा आवाज सुन्न पाउनुपर्छ भन्ने यो हाम्रो माग हो। आजको मात्रै उपस्थितिको सवाल होइन। हामी सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीबाट के जवाफ चाहन्छौँ भने उहाँको कार्यकाल यो संविधान अनुसार 5 वर्षको कार्यकाल उहाँको रहेको छ। के 5 वर्ष हामी धारा 38 नियमावलीको धारा 38 देखाएर सम्माननीय प्रधानमन्त्रीको एउटा पनि आवाज यो संसदमा सुन्न नपाउने हो? नम्बर 1। नम्बर 2, पूर्ववक्ता मान्यज्यूले राखिसक्नु भएको छ, यो नियमावली जटिल अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यू विदेश हुँदा, बिरामी हुँदा, असहज परिस्थिति हुँदा अरूको लागि काम कारबाही नरोकियोस् भनेर बनाइएको सुविधालाई आधार मानेर कानुनी तर्क हामी गरिरहँदा हाम्रो संविधानको धारा 76 को 10 ले सङ्घीय संसद प्रधानमन्त्री र मन्त्रीहरू सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भन्ने कुराको कतै खिल्ली उडाइएन र त्यसकारणले हामीले मात्रै होइन, सम्माननीय सभामुख महोदय, आज सिङ्गो जनताले, सिङ्गो समाजले सम्माननीय प्रधानमन्त्रीज्यूको आवाज सुन्न चाहिराखेको छ र प्रतिपक्ष हुनुको नाताले तपाईँहरूले यो जवाफ, यो प्रश्न संसदमा गरिदिनुहोस् भन्ने नेपाली नागरिकहरूको पनि प्रतिनिधित्व आवाज हो यो भन्ने कुरा सम्माननीय सभामुखले बुझिदिनु होला। धन्यवाद।
मान्य सदस्य गुरु बराल, के विषय हजुरको? विषयवस्तु यही हो कि अरू केही फरक हो? एक मिनटमा भनिदिनुहोस्।
सभामुख महोदय, आज यत्रो ठुलो बहुमत प्राप्त राजनीतिक शक्ति सत्तापक्षले यो प्रतिपक्षले उठाएका कुराहरूलाई अनदेख गरेर बलात् असहज अवस्था ल्याउने दिशातर्फ किन उन्मुख भइरहेको छ सत्तापक्ष, मैले अनुभूत गरेको छैन सभामुख महोदय। त्यहाँ अहिले भर्खरै कार्यव्यवस्था समितिको बैठक भएको थियो, छलफल भएको थियो। अहिले माननीय प्रमुख सचेतक सत्तापक्षकोले जे सङ्केत गर्नुभयो त्यो त त्यहाँ हुने होला, सभामुख मार्फत त्यो चिज हामीले थाहा पाउने होला। आज किन असहज अवस्थामा संसदलाई लान खोजिँदैछ? यो संसद लोकतान्त्रिक पद्धति अन्तर्गत कार्यपालिकाका सबै गतिविधिहरूलाई निगरानी गर्ने, नियमन गर्ने यो संसद हो र यो संसदलाई तदनुरूप लानुपर्छ। दफा 38लाई पटक पटक वाचन गरेर किन सत्तापक्ष असहज बनाइरहेको छ परिस्थितिलाई? आज प्रधानमन्त्री यहाँ आउन केले रोकेको छ, उहाँ कहाँ हुनुहुन्छ, पहिला त्यो सबै कुरा त हाउसले थाहा पाउनु पर्यो नि। अनि यदि उचित कारण प्रधानमन्त्री आउन नसक्ने रहेछ भने प्रधानमन्त्रीले तोकेको व्यक्ति अथवा सभामुखले निर्देश गरेको व्यक्तिले त्यो प्रस्तुत गर्नु होला। तर आज किन यो सत्तापक्ष असहज भइरहेको छ र प्रतिपक्षको यो भावनालाई किन सम्बोधन गरिरहेको छैन सभामुख महोदय? यसप्रति अत्यन्त गम्भीर हुन र सत्तापक्षले पनि लोकतान्त्रिक अभ्यास र पद्धतिलाई खालि दफाहरू किचान गरेर अगाडि नबढ्न म हार्दिक अनुरोध गर्छु। प्रधानमन्त्रीजीको उपस्थितिबाट यो प्रक्रियालाई अगाडि बढाइयोस्। धन्यवाद।
मान्य सदस्य, विषयवस्तु यही नै हो।
त्यस कारणले यसलाई हामी यही विषयमा सबै मान्य सदस्यले बोलिरहनु भयो भने त सदन त अगाडि नै बढ्दैन। हस् हस्, माइक दिनुहोस्, एक मिनटमा आफ्ना कुरा राखिदिनुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, यो अहिले जसरी सदन अवरुद्ध भएको अवस्था छ र यो छलफल र बहस यसरी नै गयो भने यो नेभर एन्डिङ प्रोसेस जस्तो पनि हुन्छ। त्यसले गर्दा मेरो आग्रह छ सभामुख महोदयलाई, संसदीय दलको नेताहरू यहाँ हुनुहुन्छ, जिम्मेवार पदाधिकारीहरू पनि हुनुहुन्छ संसदमा, 10-15 मिनटको लागि सभामुखज्यूले संसदीय दलको नेता र पदाधिकारीहरूसहित यो विषयको सम्बन्धमा अलिकति छलफल गऱ्यो भने मलाई लाग्छ बसिसक्दा यसको निकास निस्किन्छ। त्यसले गर्दाखेरि त्यसका प्रति सभामुखको ध्यान जाओस्, म त्यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षी दलका नेता मान्य अर्जुन नरसिंह केसीले विषयवस्तु स्पष्टसँग राखि नै राख्नु भएको छ सुरुमै बोल्दाखेरि। त्यसकारणले पक्कै पनि यहाँहरूले राख्नुभएको जिज्ञासा, यहाँहरूको जुन विषयमा मलाई ध्यानाकर्षण गराउनु भएको छ त्यो विषयमा मेरो ध्यानाकर्षण भएको छ। हामी फेरि पनि यो नियमावलीलाई हामीले त्यति हल्का पनि नल्याउँ। तपाईँ हामी सबैजनाले सर्वसम्मतिबाट पारित गरेर आएको नियमावली जसबाट यो सदन सञ्चालन हुन्छ। त्यसकारणले मान्य सदस्यहरूले अहिले प्रधानमन्त्रीज्यू आफू उपस्थित हुन नसकिसके पछाडि अर्का मन्त्रीज्यूलाई तोकेर पठाउनु भएको विषयलाई हामीले सम्मान गर्दै अहिले टेबल गरौँ, यसको छलफल गरौँ। त्यसपछि यहाँहरूले भन्नुभएको जस्तै फेरि हामी यस पछाडि सरकारसँग संवाद गरि नै हाल्छौँ। त्यसपछि यसको यो त प्रक्रिया अगाडि बढ्दै जान्छ। यहाँले हामी सदन चलेको भर्खरै नै हो। तपाईँको यहाँले भनेकै कुरालाई मैले सापट लिँदा नि यो त 5 वर्ष चल्ने कुरा हो। आज नै हामीले यो एउटा टेबल गर्ने विषयमा यति धेरै हामी अप्ठ्याराहरू भित्र निम्ताइरहनुपर्छ जस्तो लाग्दैन। त्यस कारणले हामी यसलाई यो किन लामो छलफल गर्नुपर्नेछ, समय तपाईँ हामीले नै तोकेका छौँ। अघि हामी बसेका थियौँ, कार्यव्यवस्था सचेतकज्यूहरूसँग बसेका थियौँ, बसेर संवाद गरेर छलफल गरेर आएका हौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू नआउने कुरा त्यस पछाडि हामी सदन त त्यसपछि नै करिब 2 घन्टा चलिसकेको छ। त्यस कारणले सदन चल्दै गर्दाखेरि आएको र उहाँले पठाउनु भएको सूचनाको आधारमा हामीले गर्दैछौँ। त्यस कारणले अहिले हामी टेबल गर्न दिउँ, टेबल गरेर यसमा छलफल अगाडि बढाउँ। त्यसपछि यसको त हामीले अब यहाँहरूले भन्नुभएको जस्तै यसको छलफल सकिसके पछाडि यसको चाहिँ प्रत्युत्तर दिने कुरा बाँकी नै छ, त्यसो गरेर जाउँ। होइन, अब मान्य सदस्यहरूले भन्ने कुरा राखिसक्नु भएको छ। होइन, सदन चल्न नदिने नै तपाईँहरूको उद्देश्य हो भने त्यो विषयमा छलफल गरौँ। होइन भने यहाँहरूको सबै कुरा त मैले ध्यान दिएर मैले यहाँहरू
उद्देश्य होइन,
चार पाँचजना मान्य सदस्यहरूले यहाँहरू चार पाँचजना मान्य सदस्यहरूले कुरा राख्दाखेरि मैले त्यो कुरा सुने र मैले आफ्ना कुरा पनि राखेँ। मैले सत्तापक्षको कुरा पनि यहाँहरूले सुन्नुभयो। त्यस कारणले अब सदन अगाडि बढाउँ।
सम्मान्य सभामुख महोदयले सत्तापक्ष मात्रै कुरा सुन्नुभयो, यता कुरा सुन्नुभयो, यता कुरा सुनेको कुरा के हो त? के भन्नु भर्खर चाहिँ विपक्षी दलको नेताले भर्खर स्थगित गरौँ भन्नुभयो नि त, त्यो त सुन्नु भएन सभामुख महोदय। सत्तापक्षको कुरा अगाडि बढाउँ भन्नुभयो, सभामुख महोदयले त्यही भन्नुभयो।
सत्तापक्षले बोल्नु
नियमनीति र कानुन हुनु पर्यो सभामुख महोदय।